छु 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 छु। कस्तो राम्रो आगो बल्यो है साथीहरू। हजुरहरूलाई पनि आगो तापुङ तापुङ लाग्यो होला। ताप्नु मन छ भने आउनुहोस् है सोलुखुम्बु सलेरीमा। म
बुढीको लागि
उता लानु है।
सेकुवा रेडी भयो।
ल है साथीहरू, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, हेरिदिनु होला। अनि हजुरहरूलाई पनि मैले सपोर्ट गर्नुपर्छ होला कति साथीहरूलाई भने मेरो युट्युब च्यानलमा आएर हुन्छ कि कसरी हुन्छ एउटा कमेन्ट छोडिदिनु होला, ताकि म हजुरहरूलाई पनि सहायता गर्न सकौँ।
के भिडियो गरेको?
किन चक्क पर्नु भएको? हेलो हेलो साथीहरू, हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा अर्थात् सलिना राई 12 युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। स्वागत छ, जय मसी, नमस्ते यहाँहरू सम्पूर्णलाई। अनि साथीहरू, यस समय हजुरहरू के गर्दै हुनुहुन्छ? म चाहिँ साँझको समयमा भ्लग स्टार्ट गर्दैछु आज चाहिँ है त। अनि त्यही हो, दिनभरि यताउता अलिकति आज बिजी रहेँ म, अनि भ्लग स्टार्ट गर्दैछु साथीहरू। अनि हजुरहरूसँग यसरी भेट्न पाउँदा धेरै खुसी भएको छु। अनि साथीहरू, यदि कोही नयाँ साथीहरू हुनुहुन्छ भने कृपया गरी मेरो युट्युब च्यानललाई लाइक, सब्सक्राइब गर्नु अनि बेल आइकन प्रेस गर्नु नभुल्नु होला है त साथीहरू। आउनु साथीहरू, आजको भ्लगमा जाउँ। अनि साथीहरू, मैले चाहिँ एकदम बोजू भएर बसेको छु है आज चाहिँ म चट्ट हेर्नुहोस् त, आज चाहिँ म बोजू भएर बसेको छु। अनि धेरै जाडो हुन्छ नि त, अनि मलाई चाहिँ राम्रो राम्रो कपडा भन्दा नि मलाई चाहिँ तातो चाहियो क्या। अनि अब के गर्नु होइन, अब बच्चाको आमा भएपछि तातो एक्लो जीवन जस्तो नहुँदो रहेछ। अनि साथीहरू, म चाहिँ बारी सारीतिर कामसाम गरेर आएको, हातहरू त्यस्तो राम्रो छैन, त्यस्तो छ, काम गर्ने मान्छेको हात यस्तै छ यस्तै छ। अनि हात सात धोएर म चाहिँ यहाँ थोरै खाजा बनाउनु पर्ने भएको छ है। अनि साथीहरू, के छ त हजुरहरूको नयाँ नौलो खबर? एकअर्कालाई साथ दिउँ, एकअर्कालाई सब्सक्राइब गरेको छैन भने साथीहरूलाई सब्सक्राइब गरौँ। यदि साथीहरू मैले पनि हजुरहरू कसैलाई मेरो सहायता चाहिएको छ भने मेरो भिडियोमा आएर अनि एउटा म्यासेज छोडिदिनु होला है, कमेन्ट छोडिदिनु होला, म तपाईँहरूलाई पनि सहायता गर्नेछु। किनकि साथीहरू, एक थुकी सुकी सय थुकी नदी होइन साथीहरू, त्यही भएर आउनुहोस्, हामी एक अर्कालाई साथ दियादी गरौँ, अगाडि बढौँ है त साथीहरू। ल साथीहरू, अब चाहिँ म आजको भिडियोतर्फ त हजुरहरूलाई सरासर लानेछु है त साथीहरू। अहिले चाहिँ मैले मेरो श्रीमान अनि दुई भाइलाई खाजा बनाइदिनु पर्नेछ है। अनि भाइले मासु ल्याउनु भएको रहेछ है, हेर्नुहोस् त। अनि यो मासु चाहिँ चिउरा मासु खाजा बनाइदिँदैछु मैले चाहिँ। त्यस्तो राम्रो मिठो परिकार बनाउनु चाहिँ मलाई चाहिँ त्यस्तो पर्फेक्टली चाहिँ आउँदैन है त, काम चलाउ त फेरि गरिन्छ नि होइन। ल साथीहरू, अनि यसलाई चाहिँ म फर्स्टमा धोएर ल्याउनेछु है त। धेरै छिटो छिटो गर्नुपर्ने, रात परिसक्यो है। प्याज काटिदिनु पर्यो चट्ट। ल, जति छिटो छिटो गर्छु भने पनि साथीहरू के हुन्छ हुन्छ हो। सफा छ हौ, कता गयो चलाउनेको हो। साथीहरू यस्तै छ है, अब भर्खर स्टार्ट हुँदैछ बनाउनलाई। साथीहरू रेडी भयो है तरकारी चाहिँ। तर खाजा खानु बोलाउनु जाँदैछु, उहाँहरू चाहिँ सुँगुर बनाउँदै हुनुहुन्छ कि, भाइलाई सघाउनु भएको, म चाहिँ जाँदैछु। साथीहरू सबैजना लागेर यहाँ बनाउँदै हुनुहुँदो रहेछ। मेरो कान्छा छोराले सम्म सघाउँदैछ है। बुद्धिमान दाई, हाम्रो बुद्धिमान दाई त कता हुनुहुन्छ कता हुनुहुन्छ? अनु आधा हुन्छ है, भर्खर यतिको त बन्दै रहेछ, रात परिसक्यो त। दुई भाइ खाजा खाँदै हुनुहुन्छ। अनि कान्छा सुँगुर त्यतिकै ठिकै हो नि, के अरे त्यहाँ म ठिक्क काम गर्नु जाँदा पो त्यो दिदी नै आउनुभएछ र के, अनि मैले कुरा गरेको ठिक्क कान्छाको पनि सकिएको थियो। साथीहरू यत्रो रात परिसक्यो, आज चाहिँ कुन बेला काट्ने हो अनि मासु खाने हो कान्छा?
अब हुन्छ एकैछिनपछि।
यो ठुलो के अरे
रुबेन बाउ हराएछ पो नि, रुबेन बाउ त हरायो।
रुबेन बाउ अब कहाँ हरायो हरायो, अब हामी पो भयौँ त यहाँ धनी त। ल साथीहरू, अब चाहिँ म खाना बनाउनु आइसकेको छु। अब चाहिँ म खाना बनाउने छु साथीहरू है। धेरै रात पनि परिसक्यो, आज तपाईँहरूले देख्नुभयो बेलुकासम्म बाहिर होइन सघाउनु पर्यो, काम थियो, त्यो भएर साथीहरू अब चाहिँ म खाना टेकाउने छु है त।
हेर्नुहोस् त साथीहरू, खाना पनि मैले बसाइसकेँ। म चाहिँ तरकारी पकाउँदैछु है, भर्खर भुट्दैछु मासु, सुँगुरको मासु कसलाई मनपर्छ हो। ल साथीहरू, हामी चाहिँ गजबले आगो तापिरहेको छौँ। यो चाहिँ मेरो श्रीमानले सुँगुरको पुच्छर पोल्दै हुनुहुन्छ है। एकदम धेरै जाडो छ नि त, त्यसैले गर्दाखेरि आगो तापेको। बुढा तातो भइरहेछ।
एकदम न्यानो भइरहेको छ तिमीलाई मात्रै आगो
ए अनि साथीहरू, आगो हामी चाहिँ तापिरहेको छौँ। एकदम धेरै चिसो भएर मेरो श्रीमानले चाहिँ बेलुकासम्म त्यहाँ सघाउनु भएको थियो नि त दाइलाई, अनि धेरै जाडो भएको थियो, त्यही भएर यसो छोराले आगो पुग्दै थियो, उसले अलिक सकेन, अनि मैले हल्का फेरि सहायता गरेर साथीहरू हामी चाहिँ आगो ताप्दैछौँ।
पुच्छर पोलेर खाने नि।
पुच्छर त मिठै हुन्छ हौ, अब राईको छोरी हो, मन पो पर्छ म त।
के गरेको?
किन छक्क पर्नु भएको?
भिडियो गरेको।
ल साथीहरू, यसरी हामी चाहिँ आगो तापिरहेछौँ। दाउरा पनि धेरै हिजो अस्ति आगो तापेकोले सकिन्छ है।
सेकुवाले नि
सेकुवाले धेर चाहिँ हाम्रोमा चाहिँ सेकुवाले सक्छ साथीहरू।
साथीभाइ आउँछ के गर्ने?
यस्तै छ है। आचु मासु पाक्दैछ पर, यहाँ फेरि पुच्छर डढ्दैछ। धेरै खतरा बल्यो है अब चाहिँ आगो त्यो काट्ने। आछु छु छु आछु छु छु छु, कस्तो राम्रो आगो बल्यो है साथीहरू। हजुरहरूलाई पनि आगो तापुङ तापुङ लाग्यो होला, ताप्नु मन छ भने आउनुहोस् है सोलुखुम्बु सलेरीमा। म चट्ट तपाईँहरूलाई नै यसरी मक्कल भन्छ यसलाई होइन, मक्कलमा चाहिँ म तपाईँहरूलाई नै आगो चाहिँ खतरा बालिदिन्छु नि त फेरि।
सेकुवा खाइसक्यो।
आज फेरि मेरो श्रीमानको यो खाले सेकुवा पाक्दैछ है साथीहरू, हेर्नुहोस् त कसलाई मनपर्छ हौ यो सुँगुरको पुच्छर। म चाहिँ त्यस्तो धेरै खाएको चाहिँ होइन, पुच्छर सुच्छर चाहिँ होइन, अरू चाहिँ बनाएर खाएको हो।
आज पहिलो बार मेरो बुढीले पुच्छर खाने छु।
कम्ती जाडो भइरहेको छैन हौ, यत्रो आगो बलेर नि साथीहरू, बाहिर हो नि त हामी, त्यही भएर जाडै छ है बुढा, यत्रो आगो भएर नि। हेर्नुहोस् त साथीहरू, पुच्छर खानुपर्छ नि अब पायो भने त होइन साथीहरू, पाउँदा कसले छोड्छ हौ।
पुच्छर खाने किन खाने?
सानोदेखि खाँदै आएको सुँगुरको मासु, राईको छोरी परियो साथीहरू।
आज धेरैजनाले सेकुवा पोलिराखेको छ यही सुँगुर।
आज हो, अघि भर्खर 1 केजी लगेको होला दाइहरूकोबाट उता। ल साथीहरू, यसरी हामीले आगो तापेको, यो चाहिँ मार्नु पर्ला है, धेरै हुने भयो। ल ल बलेपछि फेरि खतरा हो नि त, यो पनि रहेछ नि त। ओके ओके, कहाँ ए त्यो यो धुवा आएछ हौ।
अहिले
लाइको दाउरा चाहिँ हर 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 बल्दो रहेछ साथीहरू, चट्टै फेरि सकिहाल्ने कि। हामी त खाना पनि खाएको छैन साथीहरू आज, त्यस्तै छ जिन्दगानी। त पर मासु पाक्दैछ, डढिसक्यो कि
ओइ पाण्डेहरू
कान्छ भित्र मासु चलाएर आउनु न है, कराईमा हराउनु पो पर्यो, अनि आगो ताप्नु आउनु।
अनि आगो ताप्न आऊ केटा।
ल साथीहरू, हामी चाहिँ 4-5 जना छौँ है, 4 जना 5 जना छौँ, आगो ताप्नु पर्ने।
नमक पनि ल्याऊ है रे।
दाउरा सकिसक्यो। आगो मिठो है ताप्नु, पोसिलो भन्थे उहिलेको मान्छेहरूले आगो चाहिँ। यस्तै छ साथीहरू, हेर्नुहोस् है
हेलो हेलो साथीहरू, आज हामी चाहिँ बुद्धि दाईले व्यापार गर्नुभएको छ
हाम्रो दाइले।
अनि बुद्धि दाई गाउँ जानुभएकोले आज चाहिँ भाइहरू हाम्रो भावनात्मक सानो पनि छ, यस कारणले
अब जसलाई पनि परि आउँदा सहयोग त गर्नु परिहाल्यो नि होइन साथीहरू, त्यो पनि आफ्नै गाउँले मान्छे त होइन।
उहाँहरूलाई मैले सहायता गरेको,
अबै कस्तो गर्नु, छिटो आउनु है दुई भाइ, आगो मर्नु आँट्यो है।
सहायता गरे बापत चाहिँ
कस्तो मिठो भयो अहिले चाहिँ, यी जुराप सुराप फुकालेर म त
केटीले मलाई घर धनीले दिदीले यो पुच्छर चाहिँ दिनुभएको,
सुँगुरको धनी दिदीले।
हामीले मिलाइदिएको नि त भाइलाई, त्यही भएर उहाँले चाहिँ यो पुच्छर अनि मुटु कलेजो पनि दिनुभएको छ।
अब खुट्टा नि सेक्नु पर्यो साथीहरू मजाले।
अब यो पुच्छरबाट चाहिँ आजको कार्यक्रम के गर्छौँ।
ए ल है साथीहरू, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, हेरिदिनु होला। अनि हजुरहरूलाई पनि मैले सपोर्ट गर्नुपर्छ होला कति साथीहरूलाई भने मेरो युट्युब च्यानलमा आएर हुन्छ कि कसरी हुन्छ एउटा कमेन्ट छोडिदिनु होला, ताकि म हजुरहरूलाई पनि सहायता गर्न सकौँ। बाबा यो
ल है मेरो बुढीको लागि
उता लानु है, बुढीको लागि सेकुवा दिँदाखेरि साथीहरू खुट्टै डरी पठाउँछ।
सेकुवा रेडी भयो।
दुई भाइ कता गयो? आगो त मऱ्यो त अब त। साथीहरू म त पुछार पनि मेरो श्रीमानले दिइहाल्नु भयो, खाइरहेको छु है। हेर्नुहोस् त यो, आहा अहिले लड्नु आँट्यो। सबै भाग्यो साथीहरू, म एक्लै छु है। हेर्नु त, म चाहिँ अनि पुछार खाइरहेको छु। अथवा कसलाई मनपर्छ नि यस्तो मिठो लाग्छ कि। पोलेको मासु चाहिँ मलाई धेरै मनपर्छ साथीहरू, पकाएको भन्दा नि। हेर्नुहोस् त, अँधेरो भयो है साथीहरू, अलिक देखेन है। लास्ट मिठो भयो, सकिनु लाग्यो साथीहरू। आगो ताप्नु सबै गइसक्नुभयो, म मात्र छु है। साथीहरू हामीहरू चाहिँ आगो तापेको, कोहीको पिन सेक्दैछौँ यहाँ। हामी 4-5 जना छौँ। यता भाइहरू हुनुहुन्छ, अँधेरो भइरहेछ।
एक्लै भयो त्यस्तै छ।
मासु मासु भयो खाने खाने। ल साथीहरू, हामीले चाहिँ खानासाना पनि खाइसक्यौँ। अघि मैले भिडियो गर्नु भनेको भुलेछु है खाना खाने बेला चाहिँ। आज धेरै अब थाक्नु भएको छ घरमा पनि होइन, म अलिक त्यस्तै त्यस्तै छु साथीहरू। अनि अब साथीहरू खानासाना खाइयो। अब आजको भिडियो यस्तै छ साथीहरू, हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला है साथीहरू। हुन्छ साथीहरू, अब आफ्नो ख्याल राख्नुहोला। आउने ब्लगहरूमा हामी भेट्दै नै गर्नेछौँ। अनि आज चाहिँ अलिक थकाइ थकाइ लागेको छ साथीहरू, अब चाहिँ सुत्नुपर्छ साथीहरू। Bye bye, take care.